जो यो बिचको सेटिङ गर्नेहरू छन् नि, यो सेटिङ गर्नेले रोकेको छ। अब भन्नुहोस् दोष कसलाई दिने हामीले?
अब त्यो सेटिङ कसले गर्यो भन्ने हो त?
सेटिङ गर्ने नेतृत्वहरू हुन्छ नि, सेटिङ गर्ने नेतृत्वहरू यहाँ व्यवस्थापन समितिको भनेर आउने, म यहाँको प्रमुख भनेर आउने, म यहाँको लेक्चर भनेर आउने, यी जो छन् नि टिम हो, यी टिमहरूले चाहिँ के गर्छ भने चाहिँ मिडियाले बोलेको आवाजलाई पनि रोक्ने काम यसले गर्छ भने पब्लिकले बोलेको, नेतृत्वहरूले बोलेको पनि रोक्ने काम यसैले गरेर भनेपछि अब यसको चिरफार चाहिँ हामीले गर्नुपर्छ। यहाँ पढ्नको लागि लाइब्रेरीमा बुक्स पाउन्न, शौचालय जानलाई लाइन कुर्नुपर्छ, क्वाइरल झगडा भइरहने संस्थाको रूपमा चाहिँ राष्ट्रिय कलेजलाई हामीले बुझिरहेका छौँ। राष्ट्रिय कलेजको बेथिति चाहिँ यति धेरै छ, यति धेरै छ, अब यो कसलाई गएर सुनाउनु ल भन्नुहोस्।
नमस्कार, निर्भीक पोस्ट र वैज्ञानिक मिडियामा यहाँलाई स्वागत छ। म खेम ढुङ्गाना। दर्शकबिन, पछिल्लो समय हामीले विशेष गरी निर्वाचन विशेष, सोभियो निर्वाचन विशेष केन्द्रित रहेर कुराकानी गर्ने, बहस गर्ने र छलफल गर्दै आइरहेका छौँ। यसै विषयमा आज हामी एकजना नयाँ अतिथिलाई लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। विशेष गरी सोभियो निर्वाचनलाई लक्षित गरेर जसरी विभिन्न पार्टीहरूले आफ्ना सङ्गठनहरूलाई परिचालित गरेका छन्, आफ्नो आफूतिर मत केन्द्रित गर्न, आफू सफल हुनको लागि जसरी अहिले विद्यार्थी नेताहरू घर घरमा धाइरहेका छन्, विद्यार्थीको घर घरमा भेटिरहेका छन्, यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। राष्ट्रिय कलेजका विद्यार्थी नेता पनि हुनुहुन्छ, अनेरास्ववियुका नेता हुनुहुन्छ, सनेश शाही हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अनेरास्ववियुले राष्ट्रिय कलेजमा आफ्ना क्रियाकलापहरू कसरी अगाडि बढाइरहेको छ?
अनेरास्ववियु तपाईँले भने जस्तै अब आउने चैत 5 गते देशव्यापी विद्यार्थीहरूको एउटा पर्वकै रूपमा लिने गरेको सोभियो इलेक्सनको गतिविधि भइरहेको छ, जसमा हाम्रो सङ्गठनले पनि आफ्नो गतिविधि सम्पूर्ण तयारीका साथ अगाडि बढाइरहेको छ।
राष्ट्रिय कलेजमा अनेरास्ववियुको तर्फबाट कुनै उम्मेदवारी रहेन, यो किन यस्तो अवस्था किन आयो? राष्ट्रिय कलेजमा अनेरास्ववियु यति कमजोर किन भयो?
ए, राम्रो प्रश्न गर्नुभयो। अनेरास्ववियुको उम्मेदवार छन्, बाहिर मिडियाबाजी गरिदिने, अनेरास्ववियु राष्ट्रिय कलेजमा छैन भनिदिने, अनेरास्ववियु सबैभन्दा कमजोर हो भनिदिने भनेका जो यहाँ सङ्गठन छु भन्नेहरू छन्, जस्तै यहाँ हाम्रो मात्रै सङ्गठन छ भन्नेहरू जुन छन् तिनीहरूलाई अनेरास्ववियुदेखि डर छ। त्यसैले उहाँहरू के प्रचार गरिदिनुहुन्छ र अनेरास्ववियु नै छैन यो कलेजमा, अनेरास्ववियु नै प्रतिनिधि छैन भनेर गलत प्रचार गरिदिने नि।
त्यो त अरूले के भन्यो भन्दा पनि तपाईहरूले आफैले के देखाउनु भयो भने आफ्नो उम्मेदवार सभापतिमा उम्मेदवारी नै दिन नसक्नुले पनि अनेरास्ववियु कतै कमजोर हो कि भन्ने देखाउँछ देखाउँदैन भन्ने प्रश्न हो क्या।
त्यस्तो चाहिँ होइन। अनेरास्ववियुले उम्मेदवार नदिएको खण्डमा, सभापति नदिएको खण्डमा अनेरास्ववियु कमजोर हो भनेर कोही कसैले त्यस्तो मतलब कन्सेप्ट राख्नु भएन, त्यस्तो धारणा राख्नु भएन। कुरा के हो भनेपछि पार्टी पनि नेपाली काङ्ग्रेस, नेकपा एमालेको केन्द्रीय सरकार चलिरहेको अवस्थामा, देशव्यापी अहिले गठबन्धन सरकार चलिरहेको अवस्थामा विद्यार्थी सङ्गठनमा पनि विद्यार्थीहरू पनि मिलेर जाँदा चाहिँ एउटा राम्रो सन्देश जान्छ भन्ने एउटा नेताहरूबिच, हामी नेताहरूबिचको एउटा समझदारी भएपछि ठिक छ, राष्ट्रिय कलेजमा चाहिँ हामीले एउटा त्यो एयरलाइन्स गरौँ, त्यो चाहिँ सम्भावना के छ, काङ्ग्रेस र एमाले मिल्दा के हुन्छ भन्ने कुरा गर्दै गर्दा काङ्ग्रेसको साथीहरूले नै हामीलाई सभापति दिनु पर्यो भनेपछि ठिक छ, हामी तपाईँहरूलाई सहजै स्वीकार्छौँ भनेर हामीले एक्सेप्ट गरिदिएको मात्रै हो। त्यहाँ तल हाम्रो सङ्गठनका धेरै पदाधिकारीहरू लड्नु भएको छ।
अब जसरी तपाईहरूको गठबन्धन भयो त्यसरी तलैसम्म विद्यार्थीहरूमा साँच्चै गठबन्धन हुन्छ, तपाईहरूको गठबन्धन सफल हुन्छ त?
गठबन्धन त सफल हुन्छ, त्यसका लागि हामी चैत 5 भोलि माने पनि हामी त्यो चैत 5 मान्न रेडी हो।
गठबन्धन भएर पनि हार्नु पर्यो भने पछिको बिजोग अवस्था तपाईहरूको के हुन्छ?
हारको कुरै नगर्नुहोस्। हामी अरू विद्यार्थीको जस्तो गएर, अरू विद्यार्थीका नेताहरू जस्तो गएर, अरू विद्यार्थीका पार्टीका नेताहरू जस्तो गएर विद्यार्थीहरूलाई तर्साउने, विद्यार्थीहरूलाई त्यहाँ नलाग भन्ने हामी कसैसँग प्रचार प्रसार गरिरहेका छैनौँ, त्यस्तो प्रचार गरिरहेका छैनौँ। हामीलाई यति कुरा के थाहा छ भने चाहिँ राष्ट्रिय कलेजमा पढ्ने विद्यार्थीहरू भनेका सकारात्मक माइन्ड भएको, सकारात्मक बुद्धि भएको विद्यार्थीहरूको यो अध्ययन गर्ने थलो भएको हुनाले यहाँ जति पनि सकारात्मक विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सबैले रोज्नु भएको हाम्रो चाहिँ गठबन्धनलाई हो। त्यस्तो अरूको हामीलाई कोहीप्रति डर छैन। डर नभएको कारणले गठबन्धनको टिमले चुनाव जित्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्।
अब तपाईँहरू जब निर्वाचन आउँछ, सोभियो निर्वाचन लड्नुपर्छ, तब विद्यार्थीलाई सम्झिनुहुन्छ। अघि पछि विद्यार्थी कलेजमा कस्ता खालका समस्या भोगिरहेका हुन्छन्, विद्यार्थीका समस्या के छन्, यतापट्टि तपाईँहरूको ध्यान जाँदैन, निर्वाचन केन्द्रित मात्रै तपाईँहरू हुनुहुन्छ होइन। अघिल्लोचोटि तपाईँ स्वयं यसै कलेजमा निर्वाचन लड्नुभयो, अब त्यसपछि तपाईँ फेरि बिचमा हराउनुभयो, अहिले फेरि देखिनुभयो। यस्तो खालको समस्या नेताहरूमा किन देखिन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। एउटा यो प्रश्नमा चाहिँ मलाई चित्त के बुझेन, म गत वर्षको चुनाव पनि लडेको हो। चुनाव लडिसकेपछि केही कारणवश मत आफ्नो पक्षमा आएन। आफ्नो पक्षमा नआएको खण्डमा मैले विद्यार्थीहरूको समस्या नसुनेको होइन, त्यसका बावजुद नै मसँग विद्यार्थीहरू टचमा हुनुहुन्थ्यो। यो समस्या भयो, त्यो समस्या भयो भनेर मसँग सधैँ संवाद गर्ने विद्यार्थीहरूको न यो कलेजमा लाइब्रेरीको एउटा सिस्टम छ, न यो कलेजमा केही पनि मतलब विद्यार्थीहरूको आवाज सुनिने कुनै सोभियो संस्थै रहेन कि। सोभियो निर्वाचित भए पनि सोभियो कसैको खल्टीमा गयो, खल्टीभित्र पकेटभित्र भयो।
हो, त्यसको खबरदारी तपाईँले किन गर्न सक्नु भएन?
त्यो खबरदारी गर्नको लागि फेरि पनि हामी के भयौँ, जुटेर आयौँ। योभन्दा पहिला गलत मान्छे यस्तो हुन्छ, इलेक्सन कस्तो हुन्छ भने चाहिँ राम्रो मान्छेले इलेक्सन जितेको खण्डमा, राम्रो मान्छेले काम गरिदिएको खण्डमा जनताहरू, नागरिकहरू राजनीतिप्रति, राजनीति दलहरूप्रति आस्था भएर लाग्ने हो। जब गलत मान्छेले नै चुनाव जित्छ, जब गलत मान्छेले नै सत्ता र शक्ति आत्मा हातमा लिन्छ भने चाहिँ त्यसपछि त्यो कुनै पनि सिस्टममा त्यो चाहिँ मतलब नेगेटिभ भएर जान्छ। भन्न खोजेको कुरा के हो भने चाहिँ हामीसँग चुनाव जितेको सोभियो सभापतिलाई हामीले सोभियो सभापतिकै रूपमा लिने हो। हो, सोभियो सभापतिले गर्नुपर्ने धेरै काम थियो, 2 वर्ष पहिला गर्न नसकेको के काम भएपछि फेरि पूर्ण विद्यार्थीमा आउनु पर्यो त, फेरि मैले के काम गरेर बाँकी रह भनेर आउनु पर्यो र। मलाई के लाग्छ भने चाहिँ यो कलेज जति पनि बनेको संरचना छ, मेरो राष्ट्रिय कलेज स्थापना भएको 2065 सालमा हो, 65मा स्थापना भएको कलेज। तपाईँ हामीले देखेको यो भवन जुन देख्दैछौँ, यो भवन मात्र राष्ट्रिय कलेज होइन नि। तपाईँ यहाँको लोकल मान्छे, तपाईँलाई त धेरै कुरा थाहा छ, मभन्दा पनि बढी। के कुरा थाहा छ भने सुन्नुहोस्, राष्ट्रिय कलेज त अहिलेको राष्ट्रिय माध्यमिक विद्यालयमा स्थापना भएको हो भनेपछि राष्ट्रिय कलेज त्यहाँबाट स्थापना भएर यहाँसम्म आउनुको लागि कति यहाँ पढाउने शिक्षकहरूको भूमिका के रह्यो भन्ने कुरामा अब कसैको पक्ष र कसैको विपक्षमा चाहिँ नलागौँ।
म त यहीँ पढेको हो नि सर। हो
राष्ट्रिय कलेजको व्यथिति चाहिँ यति धेरै छ, यति धेरै छ, अब यो कसलाई गएर सुनाउनु ल भन्नुहोस्।
हो, तपाईँहरूले अहिले निर्वाचनको बेला मात्रै यो व्यथिति देख्नुहुन्छ कि बिच बिचमा तपाईँहरू आउने, प्रशासनलाई, कलेज प्रशासनलाई झकझक्याउने, अब तपाईँसँगै चुनाव जितेर गएका सोभियो, जो सोभियो साँच्चीकै स्वतन्त्र विद्यार्थी युनियन त्यो विद्यार्थीको हकहितका लागि भनेर निर्वाचित भएर आएको त्यो कमिटीले कसरी काम गर्छ, विद्यार्थीको हकहितमा बोल्यो कि बोलेन, यी विषयमा तपाईँहरूको ध्यान जाँदैन क्या भन्न खोजे।
खबरदारीको पहिलो मतलब पहिलो व्यक्ति भनेको एउटा सचेत नागरिक हो। तपाईँले भनेको कुरा एकदम ठिक हो। खबरदारी गर्ने दोस्रो भनौँ पहिलो मिडिया पनि हो एक नम्बरमा। तपाईँहरू मिडियाको साथीहरूले के छ तपाईँसँग खबरदारीका प्रमाणहरू दिनुहोस् भन्नुहोस्, हामी तपाईँसँग कति थान लिनुहुन्छ तपाईँ, कति फाइल लिनुहुन्छ तपाईँ, हामी तपाईँलाई फाइल दिन रेडी छौँ।
भनेपछि राष्ट्रिय कलेजमा पुरै व्यथिति मात्रै हो त?
पुरै व्यथितिको संज्ञा चाहिँ नदिउँ, तर राष्ट्रिय कलेजभित्र एउटा कलेज भनेको कस्तो चिज हुनुपर्ने, विद्यालय क्षेत्र भनेको सबैभन्दा शान्त हुनुपर्ने क्षेत्र हो नि, सबैभन्दा बढी क्वाइरल झगडा भइरहने संस्थाको रूपमा चाहिँ राष्ट्रिय कलेजलाई हामीले बुझिरहेका छौँ विद्यार्थी नेताहरूले।
झगडा चाहिँ कसको हुन्छ त यहाँ?
हो, यो झगडा चाहिँ कसको हुन्छ, गुड, या झगडा चाहिँ कसको हुन्छ भनेपछि तपाईँले एउटा कुरा मान्नुपर्छ। मैले हो एकदम एकदम कुरा यहाँ एकले अर्कोलाई स्वीकार्न नसक्ने, बोल्ने मिठो, गर्ने गतिविधि मिठो, तर स्वीकार 0.5,
प्राध्यापकहरूको झगडा हुन्छ कि तपाईँहरूको विद्यार्थी कन्ट्रोल हुँदैन कि? भनेपछि एकले अर्कोलाई प्राध्यापकहरू,
एक्सेप्ट लेभल नै यिनीहरूको के छैन भने चाहिँ एक्सेप्ट गर्न सक्ने क्षमता नै छैन के, बुझ्नुभयो नि?
भनेपछि प्राध्यापकहरूमा समस्या छ।
छ नि, छैन र?
अब यो समस्या समाधानका लागि त अब प्रशासनले, क्याम्पस नेतृत्वले ध्यान दिनुपर्ने कुरा हो होइन?
ध्यान दिनुपर्ने हो, तर किन ध्यान दिइरहेका छैनन्? ध्यान नदिनुपर्ने कारण के छ? जस्तै व्यक्तिगत रूपमै जाने भने यो राष्ट्रिय कलेजको यत्रो संरचना बनाउनको लागि तत्कालीन यस क्याम्पस चिफ कर्णबहादुर भण्डारीको पहलमा यत्रो काम भएको छ भने मतलब भोलि अर्को चिफ होला, पर्सि अर्को चिफ होला, तर संस्थागत फाइदाको हितमा संस्थालाई कसरी मजबुत बनाउने, संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा पोजिटिभ हुनुपर्छ कि पर्दैन?
अब विद्यार्थीको सवालमा बढी सोभियो भनेको त विद्यार्थीको सवालमा बढी संवेदनशील हुनपर्ने संस्था हो क्या।
कलेजमा होइन, तर विद्यार्थीहरू कस्तो अवस्थामा पढिरहेका छन्, जस्तो पुस माघको जाडोमा यहाँ झ्याल हुँदैन, ढोका हुँदैन, त्यस्तो अवस्थामा पढ्नुपर्ने अवस्था हुन्छ। यो कुरा तपाईँहरू नेतृत्व गर्ने नेताहरूले बोल्या खै त सुनिँदैन त?
सुनिँदैन होइन, तपाईँले भनेको कुरा एकदम सत्य छ। कलेज बनाउँदै गर्दा कलेजमा आएको बजेटमा यी सम्पूर्ण कुराहरू हुन्छन्। तपाईँले भने जस्तै त्यसमा भेन्टिलेसनदेखि लिएर झ्यालदेखि लिएर ढोकादेखि लिएर त्यसको आवश्यक पर्ने सम्पूर्ण बजेट त्यसमा संलग्न हुन्छ, त्यसमा राखिएको हुन्छ। त्यसका बावजुद बन्ने हो नि त भवनहरू त त्यसरी बन्ने होलान्, तर बिचमा कसको सेटिङ चाहिँ बिग्रिन्छ क्या त्यहाँनिर, यसको खोजी नीति गर्ने दायित्व एउटा मिडियाको पनि हो नि।
तपाईँले यो भन्दै गर्दा यहीँ पछाडि यो दिवाल मात्रै देखिराख्नु भएको छ। यसको विषयमा हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ, मैले कति पटक समाचार बजाएँ होइन, तर त्यो अझै अधुरो छ अहिले पनि। त्यसको विषयमा खै त विद्यार्थीहरू बोलेको?
तपाईँले उठाइदिएको आवाज जनताले सुनेको छ, नागरिकले सुनेको छ। जो यो बिचको सेटिङ गर्नेहरू छन् नि, यो सेटिङ गर्नेले रोकेको छ। अब भन्नुहोस् दोष कसलाई दिने हामीले?
अब त्यो सेटिङ कसले गर्यो भन्ने हो त?
सेटिङ गर्ने नेतृत्वहरू हुन्छ नि, सेटिङ गर्ने नेतृत्वहरू यहाँ व्यवस्थापन समितिको भनेर आउने, म यहाँको प्रमुख भनेर आउने, म यहाँको लेक्चरहरू भनेर आउने, यी जो छन् नि टिम हो, यी टिमहरूले चाहिँ के गर्छ भने चाहिँ मिडियाले बोलेको आवाजलाई पनि रोक्ने काम यसले गर्छ भने पब्लिकले बोलेको, नेतृत्वहरूले बोलेको पनि रोक्ने काम यसैले गरेर भनेपछि अब यसको चिरफार चाहिँ हामीले गर्नुपर्छ।
भनेपछि अब तपाईँहरूको जुन गठबन्धनको नेतृत्व यहाँ आउँछ त्यसले यो सबै कुराहरू समाधान गर्छ।
एकदम एकदम त्यही भनेर नै नेविसंघ र अनेरास्ववियु मिल्नुपर्ने कारण के छ भने यो व्यथिति भयो, विद्यार्थीले यहाँ पढ्नको लागि लाइब्रेरीमा बुक्स पाउन्न, शौचालय जानलाई लाइन कुर्नुपर्छ भने चाहिँ यी धेरै कुराहरूका समस्या छन्। यी धेरै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यो पटक चाहिँ विद्यार्थीहरू, म राष्ट्रिय कलेजमा अध्ययनरत गर्ने विद्यार्थीहरूलाई यो मतलब न्युज हेर्ने साथीहरूलाई पनि के अनुरोध गर्छु भने राष्ट्रिय कलेजको व्यथिति अब रोक्नुपर्छ भन्ने यदि तपाईँहरूको पनि मनमा लागेको छ भने हाम्रो गठबन्धनको टिमलाई, गठबन्धनको पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्दछु। र अनेरास्ववियुले जहाँ जोसँग सम्झौता गरेको छ त्यो एकदम वफादार भएर एकदम जुन लक्ष्यसहितको यो सम्झौता हो त्यो सम्झौतामा कहिले पनि अनेरास्ववियुले धोका दिनेवाला पनि छैन। त्यस्तो मनस्थितिको हामीसँग जनशक्ति नै छैन। भन्न खोजेको गलत हामी कसैसँग आश्वासन पनि दिन्नौँ, गलत कसैको आश्वासन पनि हामी सहयोग गरेर राख्दैनौँ। हामीले जिल्लाभरि जहाँ जहाँ देशभरि जहाँ जहाँ सम्झौता भएका छन् त्यहाँ अनेरास्ववियुले एकदम त्यसलाई वफादार भएर चाहिँ साथ दिनेछ, साथ लिनेछ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
मलाई पनि दुई चार शब्द राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय कलेजको सवालमा रहेर कुराकानी गऱ्यौँ। आगामी अर्को बसाइमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। सहकर्मी टिकाराम साउदसँगै खेम ढुङ्गाना बिदा हुन्छु। नमस्कार।